ल अब हामी चाहिँ धरानबाट खाँदबारी लाग्यो फेरि।
लाग्यो है त हामी। हुन्छ भाउजू।
100 रुपियाँको बयड।
पर्छ कि त्यो त जङ्गलमा हुँदैन होला। त्यसलाई त हाइवे यही बाटो त कुद्नु खोजेको थियो नि। के अरे यो घरहरू नकाट्ने भन नि त।
ए हजुर, ए हो दाजु।
कस्तो क्या।
हामी चाहिँ अहिले हिलेकको बुद्ध चोक आएको छौँ अनि एकदम डेन्जर जस्तो लागेको छ, एकदम चिसो पनि छ यो एरिया। हामी चाहिँ तातो तातो थुक्पा खानुको लागि आएको छौँ अहिले। हामी चाहिँ हिजो बेलुका 6 बजीतिर आइपुगेको थियौँ घर। अनि अहिले बिहान उठेर हेर्दा त यस्तो डेन्जर जस्तो लागेको रहेछ। यति धेरै चिसो बढेको छ अहिले खाँदबारीमा। एकदमै चिसो बढेको कारणले हामीले चाहिँ आमालाई न्यानो होस् भनेर हिटर लिएर आइदिएको छौँ। हामी चाहिँ आज सब परिवार मिलेर फुल रोप्नु लागेको छौँ। गमला र फुल चाहिँ मैले धरानबाट लिएर गएको हो। मेरो बुढा चाहिँ टोयलेटमाथि चढी चढी ड्रागन फ्रुटहरू सार्नु हुँदैछ।
एभोकाडो आलु काटे होइन।
यहाँ चाहिँ हामीले आज ड्रागन फ्रुट रोप्दैछौँ। तिमीहरू फुल नटिप त।
खै त म बाटिदिन्छु कपाल।
आज चाहिँ हाम्रो घरमा खसी काट्नु हुँदैछ, त्यही भएर मलाई चाहिँ एकदम डर लाग्यो। अनि खसीको कस्तो माया लाग्यो, त्यही भएर तल्लो घर बसेर हेरिरहेको छु। मलाई हेर्न पनि डर लागिरहेको छ। बिचरा यस्तो माया लाग्दो गरेर उफ्रिरहेछ नि। अनि
ठिक गरेको मेरो त्यहाँ थियो।
आज चाहिँ हाम्रो घरमा खसी काटेको नि त। अनि उता ब्रुनाई लानुको लागि चाहिँ बुवाले खसीको सुकुटी रेडी गरिदिनु भएको छ। FYI, म चाहिँ खसी खाँदिनँ पनि छुँदिनँ पनि पहिल्यैदेखि। अनि तर मेरो बुढालाई चाहिँ एकदमै खसी मनपर्छ, अनि त्यही भएर यो चाहिँ बुढाको लागि मात्र है।
Which is getting
Which is gassing भन्छ? के गर्यो भने?
पाट्यो भने।
पाद्यो भने के भन्छ अरे?
त्यो खुट्टै त्यसको टुङ्गा।
आँखै देखिँदैन हौ।
जाडो एकदमै धेरै बढेको छ नि त अहिले, त्यही भएर बुढी र आमालाई पनि हिटर गिफ्ट लगिदिएको।
त्यो राइस कुकरको उहरूमा
इला पनि पो तातो भयो।
इला पनि तातो है आमा?
अँ त नानी, इला र तातो राम्रो आयो नि बा।
ए तातो आयो नि होइन? ए यसरी जाडो महिनामा
ल।
यसरी चट्ट ताप्ने।
अनि
तातो तातो।
ए त्यो बलिरह्यो भने चाहिँ तात्तिन्छ होइन? अनि
आज हाम्रो केरा काटेको। ओ
काटिदिएको।
अहिले चाहिँ म सुँगुरको मासु पकाउँदैछु। 2 किलो जति छ।
चट्ट यहाँ गाउँकै लोकल सुँगुरको मासु पकाउनु लागेको। यतापट्टि चाहिँ बाकुलो गाईको दुधको चिया पाक्दैछ। आज चाहिँ हाम्रो लास्ट डे इन गाउँ, किनभने भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ। कति छिटो 5 विक्सको छुट्टी पनि सकियो क्या, बाफ्रे। अस्ति भर्खर आए जस्तो लाग्छ, 5 विक्स बसिसकिएछ नेपाल। मेरो बुढाले मेरो नामको ट्याटो हान्दैछ दुम्सीको काँडाले अर्ग्यानिक स्टाइलमा। साह्रो साह्रो घोच्नु न। सकिगयो नि। एन्ड ए स्याबास स्याबास। अझै भनिदिनु न आमा, शेष छाले
के भन्छ?
भनिदिनु न नवीनलाई अझै मगर भाषामा।
किडेले
कारामा मासेन उमा नाकुदा नै कारामा मासेले
नाकुन फाको छोड।
मै बोलीले नाङ कारामा मासेले।
नबुझाइले
मै त ऊ लुगा धुन,
नबुझाइ नबुझाइले
मै लुगा धुन।
पाँचको मगर। हामीले चाहिँ घर सिँगार्दैछौँ फुल रोपेर। यहाँ चाहिँ कोकोपिट र रातो माटो छ, अनि यो चाहिँ गमलामा हाल्ने हो।
पहिला के त मिचा पहिला
भेट्नु गएको मान्छेहरू त यतै हुनुहुँदो रहेछ।
हाम्रो काम छैन क्या, हामी त्यही भेट्दै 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 बिदा माग्दै माग्दै आउने भनेको। ए ऊ छ नि त माथि जितु भाइ गाडीमा जाने भयो त।
म अर्को यस्तै बट्टा, यस्तै यस्तै बट्टा।
कस्तो अर्कै गाडी बोलाउनु भोलि होइन, यति बेला भइसक्यो।
Bye bye.
तपाईँ मिल्छ र
ह्यान्डसेक ह्यान्डसेक।
आमा?
ल
बाबा
ल ल ल ल ल ल नरुनु नरुनु। हामी चाहिँ अहिले टुम्लिङटार एयरपोर्टमा छौँ। आज चाहिँ हामी काठमाडौँ जानु लागेको छौँ। बल्ल बल्ल 12-1 बजेपछि आइपुगेको छ। अब चाहिँ हामी प्लेनतर्फ जाँदैछौँ। सकिगयो नि। अङ्कल त मभन्दा कडा हुनुहुँदो रहेछ।
आमा हो
कस्तो दामी देखेको हेर्नु न, त्यहाँ तल डाँडा हेर्नु त, लाइन बाई लाइन। अहिले न क्यामेरामा चाहिँ देखेको छ कि छैन। एनिवेज, आज तुवालो लागेर हिमालहरू सबै छेकिएको रहेछ त। अर एल्स यहाँनिर चाहिँ दामी हिमाल देखिन्छ।
लेडिज पाइलट यहाँ छैन ऊ पछाडि।
ए हो, ओके that's good. ल हामी चाहिँ अब लाग्यौँ टुम्लिङटार अनि खाँदबारीलाई बाई बाई भन्दै अब चाहिँ हामी काठमाडौँतर्फ।
हजुर हजुर ललितपुर।
लाउरेको फोन।
चार्ज नभएर बेरी बेरी चार्जर पनि यस्तो, मोबाइल त्यस्तो। Good morning from Kathmandu everyone. Kathmandu होइन, ललितपुर। अहिले चाहिँ हामी ललितपुरमा छौँ। हामी हिजो भर्खर आएको। हिजो चाहिँ मैले त्यति मजाले भ्लग बनाउनै पाइनँ, किनभने म प्लेनले एकदम धेरै मातेँ अनि वेदर एकदम नराम्रो थियो। त्यही भएर यति धेरै टर्बुलेन्स आएको नि, म त लु अब चाहिँ आज चाहिँ टाटा बाई बाई हुन्छु जस्तै भएको, यस्तो डर लागेको। त्यही भएर मजाले भ्लग बनाइनँ। अनि हामी हिजो आयौँ दिउँसो, अनि आएर त्यही हो, रेस्ट गऱ्यौँ। अनि अहिले चाहिँ हामी बिहानै उठेर यहाँनिर एकछिन जावलाखेल एक्सप्लोर गर्नु पर्यो, दुईजना कफी सफी बाहिर खानु पर्यो, घुम्न पर्यो भनेर निस्किन लागेको। गेट लाउने मान्छे आएन। Yes. Coming. अहिले चाहिँ हामी झम्सिखेलमा छौँ, हाम्रो हजुरीको घर जाँदैछौँ। डर लाग्यो। So this is the menu. होइन ल।
चिकन कोरियन बल पारेर।
हाम्रो चाहिँ झोल मोमो अनि धराने स्टाइल थुक्पा आइसकेको छ। अब हामी खान्छौँ। ढोग्नै ढोग्नै।
दसैँमा हेर्नुपर्छ, दसैँमा। फोटो खिच्नु पनि भयो है।
Cheers.
चिया बेच्न जान्छ है फेरि भोलि।
Cheers. कहाँ पुगिसक्यौँ थाहा छैन। छ रहेछ बाटो चाहिँ।